हेर्नुहोस्, family planning is a promotive health service, explain it. पहिलो कुरा यसमा हामीले बुझ्नुपर्छ, फ्यामिली प्लानिङ एउटा प्रोमोटिभ हेल्थ सर्भिस हो। किनभने एक्सप्लेन गर्न भनेको छ यहाँ हेर्नुहोस् त, फ्यामिली प्लानिङ कसरी प्रोमोटिभ हेल्थ सर्भिस। हामीले त पढिरहेको हुन्छौँ नि, family planning is a promotive health service but family planning method is a preventive. जस्तै condom is a preventive, but हामीलाई के थाहा छ फ्यामिली प्लानिङको उद्देश्य के? अघि तपाईँले के पढ्नुभयो? आमा र बच्चाको स्वास्थ्यलाई राम्रो बनाउने, इम्प्रुभ गर्ने। त यतिकै भइहाल्यो त, कति सजिलो छ, भएन र प्रोमोटिभ। तर यति मात्रै लेखेर त भएन, यो त 5 नम्बर खालको 10 नम्बर खालको क्वेसनहरू आइदिन्छ, त तपाईँले अलिकति विस्तृतमा लेख्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, family planning is not just about preventing pregnancy. Family planning जुन हाम्रो सोचाइ छ कि प्रेग्नेन्सीलाई प्रिभेन्ट गर्छ त्यति मात्रै होइन। It is a promotive health service that aim to improve the overall quality of life. यो एउटा प्रोमोटिभ हेल्थ सर्भिस हो जसको उद्देश्य के छ? पुरै क्वालिटी अफ लाइफलाई के गर्ने? Improve. According to WHO, it is a way of thinking and living to promote the health and welfare of family group and society. एउटा परिवारको, एउटा सोसाइटीको ओभरअल हेल्थलाई प्रमोट गर्ने, वेलफेयरलाई प्रमोट गर्ने एउटा way of thinking and living हो यो। यो मात्रै गर्भधारण रोकिहाल्यो, एचआइभी एड्स लाग्न दिएन भनेको होइन हो, यो त डिटेल हो नि त। फ्यामिली प्लानिङले हेर्नुहोस्, फ्यामिली प्लानिङले उचित सङ्ख्यामा बच्चा जन्माउन सिकाउँछ। तपाईँहरूलाई थाहा छ उचित सङ्ख्यामा बच्चा जन्मियो भने के हुन्छ? त्यो सङ्ख्या उचित सङ्ख्यामा बच्चा जन्मिँदा बच्चाको हेल्थ राम्रो, बच्चाले राम्ररी पढ्न पाउँछ। र जुन बच्चाको स्वास्थ्य राम्रो, एजुकेसन राम्रो, त त्यो बच्चाको भविष्य राम्रो। बच्चाको भविष्य राम्रो भने देश विकासमा मद्दत भयो, देश इम्प्रुभ भयो कि भएन? यसरी सोच्नुपर्छ हामीले। एउटा बच्चा मान्नुहोस्, सुन्नु, एउटा परिवारमा, एउटा फ्यामिलीमा 5 बच्चा छ, अर्को फ्यामिलीमा 2 बच्चा छ। दुईटै फ्यामिलीले आफ्नो बच्चामा सेम लगानी गर्छ। यसले पनि मान्नुहोस् 5000 रुपियाँ लगानी गर्यो, यसले पनि 5000 रुपियाँ महिनाको। तर यसको दुईटा बच्चा मात्रै भएकोले यसको बच्चाले त एउटाले 2500 पायो नि, त यसको बच्चाको स्वास्थ्य शिक्षा राम्रो हुन्छ। यसले पनि 5000 लगानी गर्यो परिवारले, तर यसको बच्चा 5 भएकोले 1000 को दरले मात्रै भयो, त यसले राम्रो स्कुलमा पढ्न पाउँदैन, राम्रो स्वास्थ्य पाउँदैन। त हेर्नुहोस् त, बच्चाको सङ्ख्याले बच्चाको स्वास्थ्य र शिक्षालाई असर पार्यो कि पारेन? बच्चाको स्वास्थ्य र शिक्षाले देशलाई असर पर्छ, परिवारलाई असर पर्छ, समाजलाई असर पर्छ, पुरै होल विश्वलाई नै असर पर्छ। हेर्नुहोस् कति फ्यामिली प्लानिङ डिप कुरा हो। फ्यामिली प्लानिङले कसरी हाम्रो विश्वलाई नै, विश्वको स्वास्थ्य र एजुकेसन अवस्थालाई कसरी प्रमोट गरिरहेछ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। अब यो त मैले अलिकति तपाईँहरूलाई ब्याकग्राउन्ड भने, यहाँ मैले तर्कहरू दिएको छु। फ्यामिली प्लानिङ किन प्रोमोटिभ हेल्थ सर्भिस हो भनेर यहाँ मैले लेखेको छु। हेर्नुहोस् त, family planning is a promotive health service because, किनभने improvement in the maternal health, यसले आमाको स्वास्थ्यलाई के गर्छ? इम्प्रुभ गर्छ। पोइन्टहरू याद राख्नुहोस्, भित्रको कुरा याद गर्न सक्नुहुन्छ राम्रो, सकिएन भने केही प्रब्लम छैन। पोइन्टहरू लेख्ने, एउटा दुईटा कुराहरू लेखिदिनुहोस्। यसले आमाको हेल्थलाई के गर्छ? इम्प्रुभ गर्छ। त्यसैले यो एउटा के भयो? प्रोमोटिभ हेल्थ भयो। यसले मातृ स्वास्थ्यमा सुधार गर्छ। जस्तै प्रिभेन्सन अफ अनवान्टेड प्रेग्नेन्सी, त आमाको स्वास्थ्य राम्रो भयो। बर्थ स्पेसिङ, बच्चाको बिचमा ग्याप बनाउँछ, एमएमआरलाई घटाउँछ, बस। Promotion of child health, child हेल्थलाई promotion गर्छ, बाल स्वास्थ्यमा टेवा पुर्याउँछ। जस्तै बेटर न्युट्रिसन, अघि भने नि मैले, कम सङ्ख्यामा बच्चा छ भने हामी सबैलाई राम्रोसँग केयर गर्न सक्छौँ, राम्रो न्युट्रिसन दिन सक्छौँ। अब के भयो, बच्चा पायो, एकै वर्षपछि अर्को बच्चा पायो भने त्यो बच्चालाई ब्रेस्ट फिडिङ गर्न पाउँछ राम्ररी? एउटा बच्चा जन्मियो, एक वर्षपछि फेरि अर्को बच्चा जन्मियो भने यो बच्चाले राम्ररी ब्रेस्ट फिडिङ गर्न पाएन नि त, अनि उसको न्युट्रिसन राम्रो भएन त। Infant mortality rate, child mortality रेटहरू बढ्छ कि बढ्दैन? बढ्छ हो त। रिडक्सन अफ आइएमआर सिएमआर हुन्छ। ल, अर्को प्रिभेन्सन अफ डिजिज। यसले प्रिभेन्ट पनि गर्छ, डिजिजलाई पनि के गर्छ? प्रिभेन्ट गर्छ, जस्तै सेक्सुअल ट्रान्समिटेड डिजिजलाई फ्यामिली प्लानिङको कन्डमहरूले। सोसियो इकोनोमिक इम्पावरमेन्ट, यसले सामाजिक र आर्थिक सबलीकरणमा मद्दत गर्छ, इम्पावरमेन्ट गर्नमा मद्दत गर्छ। जस्तै हेर्नुहोस् त, इकोनोमिक स्टेबिलिटी, स्मलर फ्यामिली हो, अघि मैले कुरा यही गरेको, smaller family has less financial burden। एउटा परिवारमा दुई बच्चा मात्रै छ भने त्यो परिवारलाई धेरै पैसाको बर्डन हुँदैन, धेरै पैसामा लगानी छ, धेरै बच्चामा लगानी हुँदैन। तर त्यही पाँच परिवार भयो भने कति समस्या हुन्छ। बच्चालाई पढाउनु पर्यो, बच्चालाई स्वास्थ्यको लागि हेरविचार गर्नु पर्यो, सामानहरू किन्नु पर्यो, होइन? धेरै कुरा छ नि त। त्यसैले यसले फाइनेन्सियल बर्डनबाट पनि के गर्छ? फ्री बनाउँछ फ्यामिली प्लानिङले। त्यसै गरी महिलाहरूलाई पनि के गर्छ? इम्पावर गर्छ। Empower to participate in education and workforce, improving their society। Family प्लानिङले विभिन्न खालका शिक्षा रिलेटेड कार्यक्रम, एवारनेस रिलेटेड कार्यक्रमहरू पनि त सञ्चालन गर्छ नि। हो, ती कार्यक्रमहरूमा महिलाहरूले भाग लिएर के हुन्छ? आफ्नो नलेजलाई, आफ्नो स्वास्थ्यसँग सम्बन्धित नलेजलाई इम्प्रुभ गर्छ, जसको कारणले गर्दा महिलाहरूको इम्पावरमेन्ट हुन्छ। त्यसैले गर्दा फ्यामिली प्लानिङ के हो त? एउटा प्रोमोटिभ हेल्थ सर्भिस हो। पपुलेसन स्टेबलाइजेसन, फ्यामिली प्लानिङले जनसङ्ख्यालाई पनि व्यवस्थापन गर्छ र जनसङ्ख्या नै संसारको सबैभन्दा मेन कुरा हो, हरेक कुरालाई बिगार्ने र सपार्ने। जनसङ्ख्यालाई सपार्ने हो फ्यामिली प्लानिङले। अब तपाईँहरू आफै सोचिहाल्नुहोस्, फ्यामिली प्लानिङ कति ठुलो कुरा हो। जनसङ्ख्याले हरेक क्षेत्रलाई प्रभाव पार्छ। कुनै पनि ठाउँको जिडिपीदेखि लिएर त्यहाँको एजुकेसन सिस्टम, त्यहाँको इकोनोमिक ग्रोथ, त्यहाँको हेल्थ सिस्टम, हरेक कुरालाई प्रभाव पार्ने हो त्यहाँको पपुलेसनले। भारत कति राम्रो देश हुँदा हुँदै पनि विकसित कन्ट्रीहरूको के भन्छ, उसमा पर्न सकेको छैन। उसको पर क्यापिटा इन्कम कम छ, because high population. जनसङ्ख्या यति धेरै छ कि धनी हुँदा हुँदै, देश धनी हुँदा हुँदै पनि ओभरअल हेर्दा एभरेजमा प्रत्येक व्यक्तिहरू चाहिँ राम्रो हुन सकेको छैन। त्यस्तै हेर्नुहोस् त, अब अरू अरू कन्ट्रीको हेर्नुहुन्छ भने त्यहाँको के हुन्छ? जनसङ्ख्या कमले गर्दा अलिकति कम समस्या हुन्छ। तर फेरि जनसङ्ख्या कम हुनु पनि समस्या हो। टिएफआर कम्तीमा 2.1 रहनुपर्छ। यसलाई रिप्लेसेबल पपुलेसन टिएफआर भन्छौँ। यसले 70 वर्षमा जनसङ्ख्यालाई रिप्लेस गर्छ। त्यसैले टिएफआर 2.1 रहनु पर्यो। जस्तै जापानको अहिले कम हुँदैछ त यो समस्या निम्तिँदैछ। नेपालको पनि 1.9 भइसक्यो 2025को सर्वेले। समस्या हो यो। बच्चा जन्माउनमा ध्यान दिनुहोस् तपाईँहरू अब, किनभने बच्चा कम जन्मिरहेछ नेपालमा। 2.1 जन्मिनु पर्यो एउटा महिलाबाट आफ्नो प्रजनन उमेरमा। अहिले नेपाल सरकारले नयाँ सर्वे गर्दा 1.9 जन्मिरहेछ। यसको मतलब के भयो? अब बच्चा कम जन्मिरहेछ। बच्चा कम जन्मिनु भनेको बिस्तारै एडल्टको सङ्ख्या घट्नु हो। एडल्टको सङ्ख्या घट्नु भनेको पपुलेसन डिपेन्डेन्सी रेसियो बढ्छ। पपुलेसन डिपेन्डेन्सी रेसियो बढ्नु भनेको ओभरअल इकोनोमिक नै कोलाप्स हुनु हो। कति ठुलो समस्या छ हेर्नुहोस्। यसरी हामी लिनुपर्छ त। यो फ्यामिली प्लानिङले पपुलेसनको स्टेबलाइजेसनलाई पनि रोल गर्छ। त्यसैले यी कारणहरूले गर्दा फ्यामिली प्लानिङ के हो त? एउटा प्रोमोटिभ हेल्थ सर्भिस हो, यो प्रिभेन्टिभ हेल्थ सर्भिस होइन भनेर हामी बुझ्नुपर्छ। कन्क्लुजन हेर्नुहोस् त, यस्तो क्वेसनमा कन्क्लुजन लेख्नुपर्छ। अब त्यो आइयुसिडीको mechanism of action, side effect सोधेछ, त्यहाँ कन्क्लुजन सन्क्लुजन हुँदैन। त्यो जे सोधेछ त्यो लेखिदिने, सक्यो। मेडिसिनमा सोधेछ ट्रिटमेन्ट, साइन, सिम्टम, इन्भेस्टिगेसन, भयो, सक्यो, कन्क्लुजन आउँदैन। तर कुनै अलिकति भाषिक छ, त्यहाँ कन्क्लुजन लेख्नु पर्यो। जस्तै हेर्नुहोस् त, in summary, family planning act as a promotive health service by enhancing physical, mental and social well-being of individual. It is a fundamental tool for achieving sustainable development and ensure healthy future of the nation, for the nation. एउटा राष्ट्रको हेल्दी फ्युचरलाई सुनिश्चित गर्ने, सस्टेनेबल डेभलपमेन्ट गोललाई एचिभ गर्नेको लागि यो फन्डामेन्टल टुलको रूपमा हो। यसले समाजको, व्यक्तिको सोसियल, मेन्टल र सोसियल वेलबिङलाई इन्हान्स गर्छ, बढावा दिन्छ। त्यसैको कारणले family planning is a promotive health service।
हेर्नुहोस् त, कति राम्रो एन्सर छ। यस्तो तपाईँहरूले यो लेख्न सक्नुभयो भने तपाईँहरूले मजाले 6-7 नम्बरसम्म पाउनुहुन्छ। 7भन्दा बढी त आशा राख्नु हुँदैन लोकसेवामा।